दर्शक मित्र, ठ्याक्कै इलाम जिल्लाको उपनिर्वाचनको आज अन्तिम दिन अनि इलाम जिल्ला चुलाचुली गाउँपालिकाको यो वार्ड नम्बर 4 मा आज अन्तिम चुनावी सभा जुन डकेन्द्र थेगिम स्वतन्त्र साझा पहिचानवादी संस्कृतिवादी उम्मेद्वार भनेर दाबी गरिएको छ। उहाँको चुनावी सभाको लागि हामी धरानबाट आएका छौँ। चुनावी सभाको सम्पूर्ण तयारीहरू द्रुत गतिमा भइरहेको छ अनि पहिचानका लागि युवा सम्पूर्ण जागिएको हामी देख्न सक्छौँ। तयारी गर्दै हुनुहुन्छ। मुडा चुनाव चिन्ह राखिएको छ। मुडा चुनाव चिन्हलाई विशेष गरी तयारीका साथ टाङ्दै हुनुहुन्छ। हामीले यहाँका स्थानीयको आवाजहरूलाई पनि लिने गरिएका छौँ। तथापि यो गाउँपालिकाको वार्ड नम्बर 4 मा रहेको यो आज अन्तिम चुनावी सभा आजको 12 बजेको रातिदेखि 48 घन्टा अर्थात् 15 गते जुन मतदान हुन्छ त्यतिन्जेलसम्मको लागि भने चुनाव प्रचार प्रसार अब बन्द हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आज चुनावी सभाको अन्तिम दिन डकेन्द्र सिंह थेगिम जसको चुनाव चिन्ह मुडा चुनाव चिन्हलाई यसरी सजावट गर्ने तयारी भइरहेको छ। र यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ अनि अन्य राजनीतिक दलका नेता कार्यकर्ता साथसाथै उम्मेद्वार स्वयं डकेन्द्र सिंह थेगिमको पनि उपस्थिति हुनेछ। र समग्र चुलाचुली गाउँपालिकाको विषय उठान गर्दै उहाँहरूको अधिकार, उहाँहरूको विकास, विभिन्न किसिमका एजेन्डाहरू बोकेको हुनसक्छ डकेन्द्र सिंह थेगिमले। ती कुरालाई पक्कै पनि आज यस क्षेत्रमा अर्थात् भने यस गाउँपालिकामा रहेका सम्पूर्ण मतदाताहरूलाई उहाँले भोट माग्नै हुनेछ र उहाँको विचारहरू पोख्नका लागि यो सम्पूर्ण तयारी भइरहेको हामी देख्न सक्छौँ। यो स्टेज द्रुत गतिमा तयारी हुँदैछ। स्टेजमा देख्न सक्नुहुन्छ बृहत चुनावी आमसभा डकेन्द्र सिंह लिम्बू थेगिम भनेर अनि साङ्गीतिक प्रस्तुतिहरू पनि हुनेछ। विशेष गरी लाउरे भनेर एकजना ऱ्यापर छ। ऱ्यापर पनि आज पोखराबाट आउने कुरो भइसकेको छ दर्शक मित्रहरू। त्यसै गरी डकेन्द्र सिंह थेगिमका स्वयं छोरी अनि छोरा दुवैजना गायक गायिका हुनुहुन्छ, सुनिता थेगिम अनि सिद्धान्त खड्काको पनि आज फेरि उपस्थिति हुनेछ। साथसाथै तृष्णा नेम्बाङ गायिका अनि एकदेव थेगिम जो चाहिँ डकेन्द्र सिंह थेगिमको आफ्नै सुपुत्र हुनुहुन्छ, उहाँको पनि उपस्थिति हुनेछ। र यसरी यो स्टेजको जुन तयारी लगभग लगभग भइसकेको छ, स्टेज बनाइसकेको छ, तर यसलाई सजी सजाउ गर्नका लागि भनेर जुन मुडा चुनाव चिन्हहरू छ, मुडा चुनाव चिन्हहरू सजाउने काम भइरहेको हामी देख्न सक्छौँ। यो दमक झापा पर्छ जिल्ला, दमकको अलिकति उत्तरतर्फ उत्तर पूर्वी तर्फ रहेको लोकेसन। अब त्यहाँको अवस्था, भौगोलिक अवस्था विशेष गरी यो समभूमि नै देखिन्छ भने अलिकति यहाँको विकास निर्माणको अवस्थालाई हेर्दाखेरि जुन भौगोलिक अवस्था छ यो भौगोलिक अवस्था अनुसार विकास निर्माण त्यति साह्रो भएको देखिँदैन। जस्तै भनौँ कालोपत्रे हुनुपर्ने हो यहाँको भौगोलिक अवस्था देख्दाखेरि, तथापि त्यो देखिएको छैन। यी कुराहरू पनि हामीले राख्यौँ। जे जति पहाडी भेगमा हिमाली भेगमा विकास हुनुपर्ने थियो त्यसको तुलनामा भने चुलाचुली गाउँपालिका आफैमा समतल समभूमि भइरहेको अवस्थामा त्यस्तो देखिँदैन। यो हिसाबले पनि हामीले मतदाताहरूको कुरा बुझ्दाखेरि यसपटक भने नेतृत्व अथवा यसभन्दा अगाडि बारम्बार 25 वर्षसम्म सुभाष नेम्बाङलाई जिताएको नेतृत्व अब फेर्ने भनेर मतदाताहरूको भनाइ छ। हेरौँ यसको परिणाम आउनको लागि भने 15 गते मतदान हुन्छ। 15 गते मतदान भइसकेपछि भने परिणाम लगभग लगभग 5 दिनमा ढिलोमा 20 गतेसम्म यसको निर्णय सार्वजनिक भइसक्नेछ। त्यही निर्णयको हामी प्रतीक्षामा छौँ। तथापि आजबाट भने अब अन्तिम दिन हो अनि यसलाई मौन अवधिको रूपमा गणना गरिन्छ। मौन अवधिलाई फेरि पनि दर्शक मित्रहरू मौनी अथवा पैसा वितरण गर्ने अनि एक अर्काको मतदातालाई आफ्नो पक्षमा पार्ने यो ठुलो एउटा अवधि हो भन्ने कुरोहरू पनि यसलाई घुमाउरो पारामा भनिएको छ। तथापि निर्वाचन आयोगले ती कुरोहरूलाई यस्तो गर्नको लागि होइन है भन्ने कुरोहरू पनि हो, तर यसैलाई फेरि पनि दुरुपयोग गर्दै पैसाले किन्छ है भन्ने कुरोहरू पनि मान्छेहरूले आकलन गर्छ। मौन अवधि भनेको मौन अवधि अथवा पैसा वितरण गरेर भोट किन्ने अवधि हो भनेर चाहिँ व्याख्या गरिएको हामी पाउन सक्छौँ। तथापि निर्वाचन आयोगले त्यो पैसा वितरण गर है भन्ने उद्देश्यले भने गरिएको होइन। अलिकति झडपहरू शान्ति होस् भन्ने उद्देश्यले झडप नहोस्, झै झगडा नहोस्, एकअर्कामा दोषारोपण नहोस्, मौन रूपमा शान्त रूपमा चाहिँ निर्वाचन सम्पन्न होस् भन्ने उद्देश्यले चाहिँ यसरी मौन अवधि 48 घन्टादेखि लागू भइसकेको हुन्छ। र आज 12 बजेदेखि मौन अवधि सुरु भइसकेपछि वैशाख 15 गते इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा उपचुनाव हुन्छ, जहाँ सुभाष नेम्बाङ स्वर्गीय हुनु भइसकेपछि रिक्त रहेको स्थान भएको कारणले गर्दाखेरि उपनिर्वाचनको तय भएको हो। अब भने केही दिन मात्र बाँकी छ र 15 गते मतदान हुनेछ भने बढीमा भनेको 20 गते यसको परिणाम आइसक्नेछ र कसले बाजी मार्ने हो भन्ने कुरा हामी लगभग लगभग 20 गतेसम्म कुर्नुपर्ने हुन्छ। र हामी पहिचानवादी युवाहरू सम्पूर्ण एकदम तयारका साथ लागिरहेका हामी देख्न सक्छौँ। झन्डा गरिएको छ, भेला हुने क्रम जारी भएको छ। हावा मजाले चलिरहेको छ, शीतल भएको छ। हावा चलिसकेपछि।
अनि उयो अड्किन्छ नि त, अड्किन्छ त। झन् के अघिकै।